खान पनि मुजी
लेभल हुनुपर्छ, लेभल हुनुपर्छ।
हाम्रो डिस खान पनि मुजी
लेभल हुनुपर्छ, लेभल हुनुपर्छ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
गाइज, आज याबीको लेभल भन्ने गानामा रियाक्ट गर्न गइरहेको छु म। Let's go into this video.
Yeah, the goat. Big bag on the beat. Long time.
दियो दियो।
धेरै पछि हाम्रो टाइम आए जस्तो छ ब्रो। हामी जस्तो बिट झिक्ने दायाँ बायाँ छ यहाँको। पुरानो मेरो लुगा तर नयाँ नयाँ फ्लो। हामीले खाइसके सिन त इन्टरभ्यूमा पोज। कोल्टी बिनपा वडा नम्बर 2 जातले म राजा बैतडीको बाघ हुला पैस हुन्छ मलाई देहरादुनदेखि दार्जिलिङको स्ट्रिट। हामीले वेस्ट साइडको हिप हपलाई लगाइरहेछौँ विक। मै पनि ऱ्यापर सालाफाल, नेपालमा पैसा आयो अरे सबै मालामाल। तर म गर्दैन कसैको जब, बस्दैन तलबमा, किनकि फ्रीमा म्युजिक दिने सार्वजनिक कलाकार म त। खबरदार बस्छ मेरो हरेक बार प्रश्न। तैँले स्किल्सको नाममा नबुझिने ऱ्याप गर्छस्, च्याक गर्दैन खर्च त माथि मेरो शब्द। हाम्रो डिस खान पनि मुजी लेभल हुनुपर्छ।
ए ल ल है,
हाम्रो डिस खान पनि मुजी लेभल हुनुपर्छ, लेभल हुनुपर्छ।
ल एउटा कुरा भन्छु। ल ल ल है, हाइपभन्दा कन्टेन्ट हेभी छ। याबीले बार्सहरू त्यत्तिकै हानेको छैन। प्रत्येक लाइनमा वेट छ, मिनिङ छ, क्ल्यारिटी पनि क्लियर छ। त्यसैले सुन्नेले सजिलै फिल गर्न सक्छ। ट्र्याकमा सुरुदेखि नै कन्फिडेन्ट छ अनि अन्नेसेसरी एडलिप्स केही छैन। यो के देखाउँछ कि आर्टिस्ट हाइपमा होइन, कन्टेन्टमै भरोसा गरिरहेछ। कति ऱ्यापर्सहरू हुन्छ नि त, अब मम्बल देखाउनुको चक्करमा कुरा नै जटिल बनाइन्छन्, तर यहाँ त्यस्तो छैन। यो इन्टेन्सनल हो, लेजिनेस होइन होइन। यस सर। अब यहाँ फ्याक्ट्सहरू पनि छ, के भन्छ ल बाँकीहरू सुनौँ त। ल guys, let's go into this video.
होइन लेबर हुनुपर्छ ऱ्यापर बन्न फरक खालको तेवर हुनुपर्छ कि ऱ्यापर बन्न मेरो प्यान फेभर हुनुपर्छ। लाटा मुखमा पेन्दैन रियल ग्याङ्स्टर भाइब सबै केटाहरू सिक हिप हप the bike त्यसले देखाइ छैनस् भाइ हाम्रो क्रेजी साइड प्रियङ्का कार्की भन्दा साक्षी लाग्छ ऱ्याप हान्दा माइक। धेरै समयपछि बल्ल बल्ल पाए मौका आज सडकमा हिँड्ने केटा पारा दिन्छ सोमा सबै अपोनेन्टहरू मेरो गीत सुनेर कोमा तोरी ऱ्यापर्स भए पाण्डव यो खेलको म द्रोणा लामो रेसको घोडा हार मान्ने मध्ये होइन। डिजेले बिट बजाउँदा कहिले माइक पास गर्दैन। आत्मविश्वास टन्नै छ, मेहनत दिन रात गर्दै म छैन चुपचाप बसेर छोटे इतिहास बन्दैन। त्यसैले बोली जस्तो हाम्रो काम पनि एक कलमा केटाहरू बेला हुन्छ काम परे। तेरो सोच भन्दा माथिको लेभलमा नाम पनि सत्य घटनामा आधारित हुन सक्दा काल्पनिक। याबी the goat, तेरो लेभल होइन छोड त माथिको सोच कहिले नपाउने खोज। म जन विक ब्यान्ड मेरो हतियार ब्रो त फोटो छाप्न लुगा खोल्ने टाइटानिकको रोज। अब के कुरा गर्ने मुजी खुरुक्क औकातमा झर्ने त सन्नी लियोनी म सन्नी देओल अनि घन्टा मिल्छ तेरो मेरो लेभल।
या ल है त, ल है त गाइजहरू, खतरा खतरा छ, खतरा, अति बबाल मेरो दाइ वेस्टसाइड। गानाको कुरा गर्नुपर्दा चाहिँ गाना चाहिँ अति दामी छ है। अनि यो डिसेस भन्ने कुरा यस्तै हो, डिस खान पनि मुजी लेभल हुनुपर्छ होइन। अनि डिसको कुरा गर्ने हो भने डिस हान्ने नै नराम्रो होइन, तर कन्टेन्ट सोलिड हुनु पर्यो होइन। अनि नाम लिएर मात्र एटेन्सन तान्ने भन्दा आफ्नो बार्सले प्रुफ गर्नु पर्यो, नत्र अलि क्लाउड चेजिङ जस्तो फिल आउँछ क्या, बुझेन? यस सर। अलि अनि गाइज, र यो ट्र्याकले इन्डाइरेक्टली एकदम रियल कुरा भन्छ। काम गर्ने बेला के भने याबीले, काम गर्ने बेला इगोले काम गर्ने होइन, ग्राइन्ड गर्नुपर्छ। राजा भन्न त पछिको कुरा हो, प्रोसेसमा त सबैले लेबर जस्तै मेहनत गर्नुपर्छ भन्नु खोजेको छ गाइस। ल यो माइन्डसेट बिना चाहिँ रियल लेभलसम्म पुग्न सकिँदैन लाग्छ मलाई त्यस्तै। सो ओभरअल एकदम बब्बाल छ है। ल दामी, यस्तै गर्दै जानु, किप it up मेरो दाई याबी दाई। ल याबी दाई खतरा हो नि, खतरा होइन खतरनाक। या ल यति नै, ल अर्को भिडियोमा भेट्ला है। ल ल यदि तपाईँहरूलाई यो रियाक्सन मन पर्यो भने यस्तै अरू गानाहरूमा पनि रियाक्सन गर्नेवाला छु म। ल, बाई।